कंसका दिमागमा एउटा कुरा आयो, कृष्ण कालो छ। अब कृष्ण कालो छ भनेपछि जे कालो मेरो भने महाराज, अब तपाईँ मेरो यो राजदरबारमा आइदिनु भयो, राजदरबार पवित्र गराइदिनु भयो भनेपछि कंस तिम्रो खबर के छ भने त कंसले भने, महाराज देवर्षि नारद, म के भनौँ, मलाई त आकाशवाणीले भनेको थियो देवकीका छोरा 8 वर्षबाट मात्रै भनेर, देवकीका सन्तानबाट मात्रै भनेर, तर त यशोदाको छोराले मेरा भाइलाई सम्पूर्ण सम्पूर्ण सेना मारिदिइसक्यो, तर यशोदाको छोरो हो यो। अब आकाशवाणीले भनेको के प्राप्त गर्नु भन्थ्यो? नारदले भने, ए कंस, तिमी मूर्ख रहेछौ, तिमीलाई थाहा छैन भनेर नारदले सबै कुरा खोल्दैछ। अक्रूरलाई गएर भने, अक्रूर, अब मेरो शत्रु कृष्ण हो, कृष्णलाई मार्नका निम्ति यहाँ शत्रुस्थल जानुपर्छ, अब यहाँ कुबेलायतको हात्ती छ, यी सबैद्वारा मार्नुपर्छ, मराउनुपर्छ, के गर भने म त सध्या रातिको बलबलको यहीँ छु, मैले मार्ने हो। जब कृष्ण महाराज स्वयं नन्द बाबा आफै सानो गाउँको राजा हो, आफै गोबर सोर्नुहुन्थ्यो, आफै गाईको सेवा गर्नुहुन्थ्यो। अब अक्रूर आएका छन् भने मान्छे अक्रूर यिनको नाम त राख्न नजानेको रहेछ, यिनको नाम त अक्रूर होइन क्रूर भनेर राख्नुपर्ने, हाम्रो बाण समाजको कृष्णलाई लिएर जाने हुनुभयो भनेर यो मथुरा घुम्न जाउँ न, हाम्रो रथ छँदैछ, परिभ्रमण गरौँ भनेर घुम्नका निम्ति गए। घुम्न जाँदा सज्जन भगवान कृष्णले रथमा राख्नुभयो, रथमा राखेर अनि परिभ्रमण गराउँदै भन्नुभयो, यसो जिकर मामा, यी लुगा ठिक गर्थ्यौँ, तपाईँको हो भन्दा म कंसको भान्जो, ल परब्रह्म परमात्मा भगवान कृष्णको भान्जो। अब यहाँ कंसको भान्जो आउनुभएछ प्रभु, तपाईँ स्वयं भगवान हुनुहुन्छ, बस्नुहोस्, म तपाईँका लुगा ठिक गरिदिन्छु भने क्षणभरमा कालीगढहरू अत्यन्त धेरै खटाएर, कालीगढहरू धेरै लगाएर, अनि कालीगढहरू लगाएर एकैछिनमा चन्दन माग्नका निम्ति के भनेर बोलाउनु हो? आमा भन्नु कि सानीमा भन्नु कि काकी भन्नु कि माइजू भन्नु कि फुपू भन्नु कि दिदी भन्नु कि बहिनी भन्नु कि? मथुरामा पहिलोचोटि आएको एकैचोटि बोलाउँदा ए तँ बोलाउने को भनेर हप्काए। परमात्मा भगवान, तपाईँलाई मैले चिने, मयुरको पङ्ख लगाएको हुनाले, हातमा वंशी बोकेको हुनाले तपाईँ कृष्ण हो भन्ने चिने। म।